रवि लामिछानेको मानव अधिकारको रक्षा गर्न हिरासतमै भेट्न पुगे राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद माननीय ज्ञानेन्द्र शाही। राज्यले कानुन विपरीत रवि लामिछानेलाई दुःख दिएको भन्दै ज्ञानेन्द्र शाहीले गरे सरकारको चर्को आलोचना। रविले ज्ञानेन्द्र शाहीसँग पठाए हिरासतभित्रैबाट यस्तो भावुक सन्देश। दर्शकवृन्द नमस्कार। सहकारी ठगी तथा सङ्गठित अपराधको कसुरमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद माननीय ज्ञानेन्द्र शाहीले कास्की जिल्ला हिरासतमै गएर भेटेका छन्। रवि लामिछानेको मानव अधिकार उल्लङ्घन भएको हुँदा मानव अधिकार बचाइदिन ज्ञानेन्द्र शाहीले आग्रह गरेका छन्। सहकारी ठगी तथा सङ्गठित अपराधको कसुरमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अपहरण शैलीमा चितवनबाट मध्यराती कसैलाई पनि थाहा नदिई सुटुक्क पोखरा लगिएको भन्दै यतिबेला सरकारको चर्को आलोचना भइरहेको छ। यदि कसैलाई थाहा नदिई पोखराबाट लैजाने क्रममा बाटोमा कुनै भवितव्य दुर्घटना भएको भए वा कसैले नियोजित रूपमै दुर्घटना बनाइदिएको भए यसको जिम्मेवारी को हुन्थ्यो? यो विषयमा यतिबेला सबैको ध्यानाकर्षण भइरहेको छ। रवि लामिछानेमाथि अमानवीय व्यवहार गरिएको र त्यसैमाथि रवि लामिछानेले गोप्य कुराहरू लेखेको उनको व्यक्तिगत डायरी समेत प्रहरीले जफत गरेको भन्दै पछिल्लो समय सरकारको चर्को आलोचना भइरहेको छ। रवि लामिछानेको डायरीमा आफ्ना हिरासतभित्रका दैनिक भोगाईहरू र पार्टीका गोप्य रणनीतिहरू लेख्ने गरेका थिए। यही विषयमा चर्को आलोचना भइरहँदा पनि प्रहरीले अहिलेसम्म रवि लामिछानेलाई उक्त डायरी फिर्ता दिएको छैन। सरकारकै इसारामा प्रहरीले यस्तो हरकत गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले विज्ञप्ति समेत जारी गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले त झन रवि लामिछानेलाई चितवनबाट पोखरा लैजाने क्रममा मध्यरातिमा मादक पदार्थ सेवन गरेका प्रहरीहरूले दुर्व्यवहार गरेको समेत बताएको छ। रविको मानव अधिकार उल्लङ्घन भएको समाचार बाहिरिए लगत्तै ठुला ठुला कानुनविद र संविधानविदहरूले समेत सरकारको चर्को आलोचना गरिरहेका छन्। यही समयमा राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाही रवि लामिछानेको वर्तमान अवस्था बुझ्न र उनको मानव अधिकारको संरक्षणको माग गर्दै रविलाई भेट्न कास्की जिल्ला हिरासतमा पुगेका छन्।
उहाँलाई चाहिँ मानवाधिकार उल्लङ्घन गरियो भन्ने कुरा बाहिर आएको हुँदा के छ कस्तो छ भनेर एकछिन मैले आफै आफ्नो आँखाले पनि हेर्ने र उहाँको कुरा पनि सुन्ने र त्यस पछाडि चाहिँ यहाँ यदि सरकारले मानवाधिकारको गम्भीर उल्लङ्घन गरेको छ भने सरकारका विरुद्धमा चाहिँ अब मानवाधिकार आयोग, सर्वोच्च अदालत र विभिन्न ठाउँमा चाहिँ हामीले मुद्दा हाल्छौँ।
कानुन विपरीत राज्यले रवि लामिछानेलाई दुःख दिएको ज्ञानेन्द्र शाहीले बताएका छन्। कानुनी राज्यको पालना गर्नु सबैको कर्तव्य भएको र एक दिन पालो सबैको आउँछ भन्दै ज्ञानेन्द्र शाहीले सरकारको चर्को आलोचना गरेका छन्।
राज्य आतङ्क गर्नु हुँदैन, स्वतन्त्र रूपमा छानबिन गर्नुहोस्, अदालतमा बयान गर्नुहोस्। भोलि अदालत छ, अदालती प्रक्रियामा हामी सबैले सहयोग गर्नुपर्छ, कानुनी राज्यको पालना गर्नुपर्छ, तर राज्य आतङ्क गर्न पाइँदैन। र यो चाहिँ अहिले पनि म के भन्न चाहन्छु भने यो मानवाधिकारको ठाडो गम्भीर उल्लङ्घन गर्नेहरूलाई कानुनी कारवाही गर्नुपर्छ, त्यसको प्रक्रिया अगाडि बढ्नुपर्छ।
रवि लामिछानेलाई मध्यरातमा उठाएर पोखराबाट ल्याइएको खबर सुनेपछि ज्ञानेन्द्र शाहीले सामाजिक सञ्जाल फेसबुकमा समेत सरकार विरुद्ध आक्रोश पोखेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा रवि लामिछानेलाई भएको अमानवीय व्यवहारप्रति सबैको ध्यानाकर्षण गराउँदै भनेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति माननीय रवि लामिछानेको मानव अधिकारको रक्षा गरियोस्। कानुनी राज्यको पालना गर्नु हामी सबैको कर्तव्य हो। यसको मतलब राज्य आतङ्कमा लाग्नु होइन। प्रहरी हिरासतमा रहेका मान्छेलाई पूर्ण स्वतन्त्रतासहित आफ्नो अभिव्यक्ति, आफ्नो कानुन व्यवसायलाई राख्न पाउने पूर्ण अधिकार हुन्छ। कसैको पनि अधिकार कुण्ठित गर्न पाइँदैन। यदि यस्तो गरेको खण्डमा मानव अधिकारको गम्भीर उल्लङ्घन गरेको ठहरिनेछ। अन्यथा राज्य सञ्चालन गरिरहेका सञ्चालकहरू मानव अधिकारको गम्भीर उल्लङ्घन गरेर राज्य आतङ्क मचाउँछु भन्ने सोच राखेका छन् भने त्यो दिवा सपना मात्रै हो। एक दिन सबैको पालो आउँछ, पाइ पाइ गरेर ऋण चुक्ता गरिनेछ। ज्ञानेन्द्र शाहीले रवि लामिछानेलाई भेटिसकेपछि रवि लामिछानेको स्वास्थ्यमा तलमाथि भयो भने जिम्मेवारी को हुन्छ? उहाँलाई धेरै प्रेसर दिने काम भएको छ। जसले मानव अधिकारको ठाडो उल्लङ्घन गरेका छन् उनीहरूलाई कानुनी कारबाही गर्नुहोस्, होइन भने हामी सडक र सदनबाट यसको लागि दबाब सिर्जना गर्छौँ भनेका छन्। हिरासतभित्र बसिरहेको कुनै पनि मान्छेको स्वास्थ्यको ख्याल गर्नु कानुनी राज्यभित्र सरकारको जिम्मेवारी रहन्छ।
त्यसैले रवि लामिछानेमाथि यस्तो दुर्व्यवहारपूर्ण व्यवहार हुनु खेदजनक रहेको र राज्यले प्रतिशोधको भावनाले रवि लामिछानेलाई हिरासतमा राखेको ज्ञानेन्द्र शाहीले अभिव्यक्ति दिएका छन्। दुःख परेको बेला हामी साथ दिन्छौँ भन्दै ज्ञानेन्द्र शाहीले राज्य आतंक विरुद्ध एकजुट भएर लाग्ने घोषणा समेत गरेका छन्। रवि लामिछाने त पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री समेत भइसकेका मान्छे अथवा कुनै पनि सर्वसाधारण होस्, कसैलाई पनि हिरासतभित्र राज्य आतंक गर्न पाइँदैन भन्दै ज्ञानेन्द्र शाहीले सरकारको चर्को आलोचना गरेका छन्। रवि लामिछानेलाई ज्ञानेन्द्र शाहीले हिरासतभित्र भेटेर बाहिर निस्किसकेपछि जर्नालिस्ट खेमबम आँखाबाट आँसु झार्दै यस्तो भन्छन्, यो भिडियो हेर्नुहोस्।
रवि लामिछानेले ज्ञानेन्द्र शाहीसँग बताउनु भएको कुरा उहाँकै मुखबाट मैले भर्खरै टेलिफोन सम्पर्कबाट यो कुरा जानकारी प्राप्त गरेँ। र अर्को कुरा मानवाधिकारको ठाडै उल्लङ्घन भएको भन्ने जिकिर रवि लामिछानेको छ। मलाई चाहिँ अलिकति हतोत्साहित हुने तरिकाले र मेरो प्रेसर बढेको छ, मलाई हस्पिटल लैजाऊ भन्दा पनि अस्पतालमा नलगेको कुरा चाहिँ उनले जानकारी गराएका रहेछन्। मान्य ज्ञानेन्द्र शाहीजीसँग भर्खरै कुरा हुँदाखेरि उहाँको अवस्था के छ भन्ने क्रममा चाहिँ मैले बुझ्दाखेरि चाहिँ उनीमाथि अलिकति निकै ठुलो निर्दयी व्यवहार भएको छ। यद्यपि कुन तत्त्वले कहाँबाट कसरी प्रेसराइज गरेर आएको छ र कसरी चाहिँ प्रहरी परिचालन गरिरहेको छ भन्ने कुरा एउटा पाटो होला। प्रहरी भनेको एउटा आफ्नो एउटा सङ्गठन हो, बलियो सङ्गठन हो। प्रहरीभित्र पनि उसले विवेक प्रयोग गर्न पाउने आफ्नो अधिकार हुन्छ, उसलाई पनि कानुनले दिएका कैयन अधिकारहरू छन्। प्रहरीले चाह्यो भने अनुसन्धानलाई प्रभावकारी बनाउनकै निम्ति बाहिर बसेर पनि गर्न सक्ने स्थिति छ भने सरकारी वकिलको कार्यालयबाट म्याद नलिकन प्रहरीकै तजबिजमा पनि त्यहाँभित्र रहेको आरोपीलाई, कैदमा रहेको आरोपीलाई छोड्न सक्नेसम्मको पावरफुल एउटा प्रहरीले चाहिँ त्यतिसम्मको एउटा यदि त्यो हरकत गरेको हो भने त्यो एकदमै निन्दनीय छ। हरेक क्षेत्रबाट हरेक व्यक्तिले चाहिँ यसको ठाडै भनौँ न विरोध गर्नुपर्दछ। हरेक नागरिकहरू चाहिँ जागरुक हुनुपर्दछ। यद्यपि उनलाई प्रेसर भएको कुरा, त्यसपछि कास्की हिरासतबाट चाहिँ आफ्नो डायरी गायब भएको कुरा र रातारात चितवनबाट चाहिँ त्यसरी ल्याइएको हो भने एउटा मानिसमाथि चाहिँ यस्तो जुन दुर्व्यवहार भएको छ त्यसको जो कसैको केही पनि हुँदैन, त्यसको चाहिँ भगवान हुन्छ भन्छन्। यस्तो पाटोमा चाहिँ हाम्रो दैवी शक्ति लगायतका धेरै भनौँ धेरै शक्तिहरूले पनि यसको चाहिँ मूल्याङ्कन गरिरहेकै पनि होलान्। यद्यपि मानवीय स्वभावमा चाहिँ जसरी एउटा व्यक्तिलाई चाहिँ त्यस्तो व्यवहार कसैमाथि पनि गरिनु हुँदैन, किनभने हामीले लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ, धेरै परिवर्तनहरू गऱ्यौँ। 2072 सालमा संविधान समेत हामीले जारी गऱ्यौँ। संविधानभित्र टेकेर चाहिँ जुन काम गर्नुपर्ने हो त्यो काम चाहिँ हामीले गर्नुपर्दछ। हुन त अब यो संविधानलाई नै लत्याएर संसद विघटन गर्नेदेखि लिएर विभिन्न किसिमका हरकतहरू यो देशमा भएका पनि हुन्। यो देशमा विभिन्न राजनेताहरू, विभिन्न भनौँ न राजाकै पनि वंशनाश भएको कुरा अहिलेसम्म पनि गुपचुप रहेको एउटा विषय पनि छ। मदन भण्डारी, जीवराज आश्रितहरू चाहिँ कहाँ कसरी के भयो भन्ने कुराको त केही पनि अहिलेसम्म पनि अत्तोपत्तो लाग्न सकेका छैन। यो देशमा, यो नेपालमा जे पनि हुन सक्ला, तर हामीले एउटा व्यक्तिमाथि चाहिँ भनौँ न ऊ दोषी करार भइसकेको छैन, आरोप लागेकै व्यक्तिमाथि चाहिँ यति धेरै ठुलो प्रेसराइज, यति धेरै ठुलो निर्दयी व्यवहार देखाउनु चाहिँ यो कानुन सम्मत छैन। यसको चाहिँ घोर निन्दा गर्नुपर्दछ, हरेक क्षेत्रले घोर निन्दा गर्नुपर्दछ। सत्य तथ्य के हो बाहिर ल्याएर अन्तर्राष्ट्रिय मानव अधिकारलाई पनि यसलाई गुहारेर यसलाई कसरी चाहिँ कानुनी दायरामा ल्याउन सकिन्छ र यो यदि यो गलत व्यवहार कसैबाट भएको हो भने त्यो व्यक्तिमाथि छानबिन गरेर कारवाहीको डन्डा चलाउनु पर्छ। यस कुरामा चाहिँ हरेक साथीहरू चाहिँ एकदमै, म एउटा पत्रकार भएको नाताले पनि म कसैको कुनै पार्टीको पनि सङ्गठनमा पनि कहीँ कतै पनि मेरो संलग्नता छैन, इन्भल्भमेन्ट छैन। एउटा स्वतन्त्र पत्रकार मात्र होइन, म चाहिँ यो देशको नागरिक पनि हुँ, एउटा बुझेको नागरिक हुँ, सच्चा नागरिक हुँ, संविधानको पालक हुँ। त्यो कारणले गर्दाखेरि चाहिँ यस्ता हरकत भोलि आज रवि लामिछाने, भोलि कुनै अर्को लामिछाने, भोलि अर्को कुनै शर्मा, भोलि अर्को कुनै देउबा, हरेकलाई चाहिँ यस्ता समस्याहरू आउन सक्छन्। तर कसैमाथि पनि यस्तो निर्दयी व्यवहार गर्नु हुँदैन। त्यसो हो भने त हिजोको राजतन्त्र छँदै पनि थियो, हिजोको राणा शासन छँदै पनि थियो, हिजोको पञ्चायत छँदै पनि थियो। किन लोकतन्त्र र गणतन्त्रको कुरा दुवाई हामीले दिएर चाहिँ यस्तो चाहिँ भनौँ न आफू पालिनका निम्ति, आफ्नालाई पाल्नका निम्ति मात्र यो लोकतन्त्र ल्याएको हो। आम नागरिकको जीवन रक्षार्थका निम्ति चाहिँ लोकतन्त्र हुनुपर्दछ। यो कुरामा सबैले डटेर सामना गर्नुपर्दछ। यति भन्छ।
यति बेला सबैले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई साथ र समर्थन दिइरहेका छन्। उच्च तहका कानुनविद, संविधानविद र उच्च तहका नेताहरू, अन्य पार्टीका नेताहरू सबैले रवि लामिछानेको मानव अधिकार उल्लङ्घन भएको विषयमा ध्यानाकर्षण गरेका छन् र सबैले रवि लामिछानेलाई साथ र सपोर्ट दिइरहेका छन्, हिरासतमै आएर भेटिरहेका छन्। राज्यले प्रतिशोध साधेर रवि लामिछानेलाई पक्राउ गरेको र दुःख दिइरहेको हुँदा एक दिन सत्यको अवश्य जित हुनेछ भनेर सबैजनाले भनिरहेका छन्।